शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिते महीदं ददायुः। शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिरे।
यो संस्थालाई अगाडि बढाउने खालका चाहिँ कार्ययोजनाहरू छन्। त्यसलाई चाहिँ अगाडि बढाउनका लागि यो संस्था आज महत्त्वपूर्ण घडीमा आइपुगेको छ र यस अवस्थामा यस संस्थालाई चाहिँ अगाडि बढाउनका लागि उपस्थित भएर संस्थाको साधारण सभा सम्पन्न गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई म संस्थाको तर्फबाट र व्यक्तिगत म यो संस्थाको उपाध्यक्षको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
शैक्षिक सामाजिक संस्था हो। यसले सुदूर प्राचीन वैदिक संहितादेखि समस्त संस्कृत वाङ्मयमा अन्तर्निहित सामान्य तथा विशिष्ट पराविज्ञानको वास्तविक स्वरूप अन्वेषण गर्दै आधुनिक विज्ञानसँग तुलनात्मक अध्ययन गरी सत्यार्थको उद्घाटन गर्ने प्रयास गर्दछ। यसले वैदिक पौराणिक विज्ञानको अनुसन्धान गर्छ भने सामाजिक हुनुको अर्थमा समग्र संस्कृत शिक्षाको अध्ययनद्वारा सामाजिक विकृतिहरूको निराकरण गर्दै सुसंस्कृत एवं सभ्य समाज निर्माणका निम्ति आवश्यक प्रयत्न गर्दछ। यद्यपि अनौपचारिक रूपमा यो संस्थाको स्थापना 2075मै भएको हो, तापनि यसको विधिवत दर्ता भने जिल्ला प्रशासन कार्यालय झापा साथै समाज कल्याण परिषद काठमाडौँबाट 2078मा मात्रै सम्पन्न हुन सक्यो। आरम्भदेखि गुरुकुलीय शिक्षण पद्धतिको अभ्यास गराइनेछ। अर्को नम्बरमा प्राच्य विज्ञानको अनुसन्धान कार्यलाई सहज एवं परिणाममुखी बनाउन समग्र समय समयमा सम्बन्धित विषयमा सामूहिक अन्तर्क्रिया, गोष्ठी तथा विद्वत सभाहरूको आयोजन गर्ने। विद्वत सभाको आयोजन गर्ने भने अघिल्लो साल हामीले एउटा विद्वत सभाको आयोजना गरेका थियौँ, त्रिदिवसीय। अर्कोमा छ अध्ययन अनुसन्धानबाट प्राप्त उपलब्धिलाई सङ्कलन गरी नियमित रूपले संस्कृत, अङ्ग्रेजी र नेपाली तीनवटै भाषामा अलग अलग रूपमा अन्तर्राष्ट्रिय स्तरका वैदिक पौराणिक जर्नलहरू प्रकाशन गर्ने।